परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराइमा। आज एउटा सिम्पल कुरा तर एकदम महत्त्वपूर्ण र रहस्यको रूपमा हामीले यसलाई मनन गर्दैछौँ र यो हाम्रो जीवनमा पुरा हुनेवाला छ। भजन सङ्ग्रहको पुस्तक 23 अध्याय र भजन सङ्ग्रह 23 मेरो विचारमा यसमाथि धेरै गीतहरू बनेको छ, धेरै वचनहरू सुन्नुभएको छ, कतिले यो भजन सङ्ग्रह 23 पुरै कण्ठ गर्नुभएको होला। तर यो भजन सङ्ग्रह 23 कसरी पुरा हुन्छ, यसको वास्तविकता, यसको रियालिटी र यो आशिषहरू हाम्रो जीवनमा कसरी आउँछ त्यो बुझ्न अत्यन्तै जरुरी छ। म तपाईँलाई यो पढेर सुनाउन चाहन्छु र यो म तपाईँलाई जब यो पुरै यसको रेभुलेसन, यसको वास्तविकता तपाईँलाई सुनाउनेवाला छु। गुड न्युज यो पनि हो, परमेश्वरले भजन सङ्ग्रह 23 तपाईँ र हाम्रो लाइफमा पुरा गर्दै हुनुहुन्छ। भजन सङ्ग्रह 23 शीर्षकमा लेखेको छ, परमप्रभु मेरो गोठाला, दाउदको भजन। मेरो मन पहिले खुसी भइसक्यो हैन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। सुरुमा परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेको छ। अब सुन्नु, गोठालो भनेको गोठालो, अब भेडा गोठालो र बाख्रा गोठालोमा फरक हुन्छ। बाख्रा चराउने व्यक्ति बाख्राको गोठालोले बाख्रालाई अघि अघि धपाउँछ, आफू बाख्राको पछि पछि हुन्छ भने भेडा गोठालो विशेष गरी झन् इजरायलमा चाहिँ झन् भेडा गोठालो चाहिँ भेडाभन्दा अघि अघि हिँड्छ र भेडा चाहिँ उसलाई पछ्याउँदै उसको पछि पछि हिँड्छ, लाइन लाएर लस्कारै त्यो भेडाको हुलहरू, भेडाको त्यो सबै भिड लाइन लाएर उसको पछि जान्छ। यो तपाईँलाई थाहा छ होला। गोठालो अघि अघि हिँड्छ र भेडाले आफ्नो गोठालोको स्वर सुन्छ, चिन्छ र उसलाई पछ्याउँदै हिँड्छ। अब बाख्रा चराए जस्तो भेडा चराउने होइन। बाख्रा चराउँदाखेरि मैले पनि बाख्रा चराएको थिएँ, तपाईँले पनि चराउनु भएको छ छैन मलाई थाहा छैन, तर बाख्रा चराउँदा के हुन्छ, बाख्रालाई पछाडिबाट लट्ठीले डराउन दिएर त्यसलाई धपाउने हो, यता हिँड त्यता हिँड भन्ने हो। तर भेडाको केसमा फरक हुन्छ, गोठालो अघि अघि हिँड्छ र भेडा उसको पछि पछि जान्छ। त्यो चाहिँ उल्टो छ ठ्याक्क बाख्रा र भेडामा। अब जब यहाँ दाउदले भन्छन् परमप्रभु मेरो गोठालो हुनुहुन्छ, त्यसको मतलब दाउदले भन्न खोजेको परमप्रभु मभन्दा अघि अघि हिँड्नुहुन्छ र म परमप्रभुको पछि पछि हिँड्छु। प्रभु मेरो अघि अघि हिँड्नुभयो, म उहाँको पछि पछि हिँडेँ भने एक दिन उहाँले मेरो सबै आवश्यकताहरू पुरा गर्नुहुन्छ र मलाई अभाव हुँदैन भनेको। परमप्रभुको अघि अघि तपाईँ हिँड्ने होइन बाख्रा चराए जस्तो। परमप्रभुले आफूलाई तपाईँभन्दा अघि सार्न चाहनुहुन्छ। प्रभुलाई अघि सार्नु भनेको के हो? प्रार्थना गर्नु, बाइबल पढ्नु, उहाँको आवाज सुन्नु, उहाँको इच्छा पुरा गर्नु, प्रभुलाई अघि हिँड्न दिनु र आफू प्रभुको पछि हिँड्नु मेन कुरा हो। भजन सङ्ग्रह 23 स्टार्टिङ नै यसबाट भएको छ। यसकारण के तपाईँ प्रभुभन्दा अघि हुनुहुन्छ कि प्रभु तपाईँको अघि अघि हुनुहुन्छ? प्रभुको आवाज सुन्ने, प्रभुको उपस्थितिमा बस्ने, उहाँको इच्छा बुझ्ने र उहाँको इच्छा बुझ्नको लागि उहाँलाई आफ्नो अघि अघि हिँड्न दिने र प्रभु अघि अघि हिँड्दै हुनुहुन्छ र तपाईँले उहाँको स्वर सुन्दै, मनमा त्यो स्वर सुन्दै उहाँलाई पछ्याउनुहुन्छ। यो नम्बर 1 कुरा। अब सुन्नु है त। दोस्रो कुरा, उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। अब सुन्नु, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। अब परमप्रभु गोठालो हुनुहुन्छ, उहाँ अघि अघि हिँड्दै हुनुहुन्छ र उहाँले शान्त पानीको छेउमा लिएर जानुहुन्छ। परमप्रभु जसले तपाईँलाई शान्त पानीको छेउमा लिएर जानुहुन्छ अगुवाई गर्दै, त्यही परमेश्वरले तपाईँलाई मृत्युको अन्धकारमय घाटी भएर पनि लिएर जानुहुन्छ। त्यही भएर दाउदले भन्छ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदैन, किन भन्दा तपाईँ मेरो साथमा हुनुहुन्छ। अब त्यसले भन्न खोजेको के हो? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँलाई मैले अघि अघि हिँड्न दिन्छु, उहाँको पाइलो पछ्याउँदै उहाँले मेरो अभावहरू पुरा गर्नुहुन्छ, आवश्यकताहरू पुरा हुन्छ र मेरो हरेक अभावहरू उहाँले जुटाउनुहुन्छ। त्यसपछि मलाई शान्त पानीको छेउमा पनि अगुवाई गर्नुहुन्छ र त्यही परमेश्वर जसले शान्त पानीको छेउमा अगुवाई गर्नुहुन्छ, त्यही परमेश्वरले मृत्युको अन्धकारमय घाटी भएर लिएर जानुहुन्छ र म डराउँदिनँ। दाउदले भन्न खोजेको के हो? मृत्युको अन्धकारमय घाटी भनेको के हो?
शान्त पानीको छेउ भनेको के हो? हरियो खर्का भनेको के हो? यो दुईटा फरक संसार हो। म तपाईँलाई सजिलै बुझाउन चाहन्छु, त्यसपछि म अगाडि पनि पढ्छु। भजन सङ्ग्रह 23 को यो रेभुलेसन, यो प्रकाश मेरो जवानी अवस्थामा परमेश्वरले मलाई दिनुभएको थियो। अझै पनि म जवान नै छु, तर धेरै वर्ष पहिला। परमेश्वर तपाईँको अघि हिँड्नुहुन्छ, तपाईँको आवश्यकता जुटाउँदै जानुहुन्छ, स्टेप बाई स्टेप तपाईँलाई शान्त पानीको छेउमा लिएर जानुहुन्छ, हरियो खर्कामा तपाईँलाई चराउनुहुन्छ। त्यही परमेश्वरले तपाईँलाई शान्त पानीको छेउमा लिएर जानुहुन्छ, त्यही परमेश्वरले तपाईँलाई मृत्युको अन्धकारमय घाटीमा लिएर जानुहुन्छ। अन्धकारमय घाटी भनेको के हो? जहाँ तपाईँले आफ्नो फ्युचर देख्नुहुन्न। अन्धकारमा तपाईँले फ्युचर देख्दै देख्नुहुन्न। अन्धकारमा म त जाँदै त छु, तर कहाँ जाँदैछु, यस्तो अँध्यारो भन्नुहुन्छ। त्यही परमेश्वर जसले शान्त पानीको छेउमा अगुवाई गर्नुहुन्छ, त्यही परमेश्वरले तपाईँलाई अन्धकारबाट भएर पनि जाने अनुमति दिनुहुन्छ र त्यहाँ तपाईँले त्यो शान्त पानीको छेउमा अनुभव गरेको कुरा सायद त्यहाँ गर्नुहुन्न। त्यति बेला शान्ति थियो, त्यहाँ चाहिँ हल्का हडबडी होला, कन्फ्युजन होला, मन दुखाइ होला। सुरुङ थाहा छ तपाईँलाई? ट्रेनहरू यात्रा गर्दाखेरि सुरुङभित्रबाट भएर जान्छ र अँध्यारो हुन्छ, एकछिन अँध्यारै हुन्छ, अनि ट्रेन अगाडि बढ्छ, सुरुङबाट बाहिर निस्केपछि उज्यालो हुन्छ। तपाईँ अन्धकारमय घाटी भएर जानु परे तापनि तपाईँ नडराउनु, किन भन्दा तपाईँ त्यहाँ बस्नुभएको छैन, तपाईँ जाँदै हुनुहुन्छ। दाउदले म अन्धकारमय घाटीमा बाँच्नु परे तापनि, म अन्धकारमय घाटीमा बस्नु परे तापनि भनेको छैन। उसले म अन्धकारमय घाटी भएर जानु परे तापनि म डराउन्न भनेको छ। यसको मतलब ऊ जाँदैछ, उसलाई थाहा छ परमेश्वरले मलाई यही अन्धकारमा राख्नुहुन्न। शान्त पानीको छेउमा उहाँले लिएर जानुभयो, तर अन्धकारमय घाटीबाट, मृत्युको अन्धकारमय घाटीबाट पनि लिएर जाँदै हुनुहुन्छ र मलाई केही सिकाउन चाहनुहुन्छ र म यहाँ सिक्दैछु र यो अन्धकारमय घाटीबाट म पारी जानेछु। दाउदलाई थाहा छ र म डराउँदैन भन्छ। अब सुन्नु है त, हालेलुया। अब सुन्नु, पहिला अन्धकारमय घाटीलाई अझै 30 सेकेन्ड मात्रै दिन चाहन्छु, म अलि राम्रोसँग बुझाउन चाहन्छु। अन्धकारमय घाटी भनेको के हो? जहाँ तपाईँले आफ्नो फ्युचर नदेखे जस्तो, आफ्नो भविष्य थाहा नपाए जस्तो हुन्छ, कन्फ्युज हुन्छ तपाईँ। मैले टाइम वेस्ट त गरेको छैन परमेश्वरलाई प्रार्थना गरेर, मैले के गरेँ, मेरो साथीहरूले यो गरिराखेछन् त्यो गरिराखेछन्, म चाहिँ त्यस्तो घुमेर यस्तो नगरेर प्रार्थनामा समय व्यर्थ त बिताएन, मेरो प्रार्थनाको रिजल्ट कहाँ गयो, मैले गरेको यत्रो प्रार्थना के भयो, त्यो सबै कुराहरूको कन्फ्युजन हुन्छ। लाइट बाल्न खोजेको सेकेन्ड, ओके, माफ गर्नु होला, हल्का डिस्टर्बेन्स भयो, केही कुराहरूले गडबडी गरेर हल्का क्लियर भएन भिडियो, जस कारण लाइटहरू हल्का के चलाउनु पर्यो, सरी। मृत्युको अन्धकारमा घाटी भएर जानु परे तापनि दाउद डराउन्न भन्छ, किन भन्दा उसलाई थाहा छ म बसिराख्दैन यहाँ, म पारी जान्छु। आज कन्फ्युजन छ, भोलि हुँदैन। आज म बिमारी होला, आज मेरो आवश्यकता नजुटेको होला, त्यही परमेश्वर जसले आवश्यकता जुटाउनुहुन्छ त्यही परमेश्वरले आवश्यकता नजुटाउन पनि सक्नुहुन्छ अन्धकारमय घाटीमा। त्यही परमेश्वर जसले ज्योतिमा अगुवाई गर्नुहुन्छ, त्यही परमेश्वर जसले ज्योतिमा अगुवाई गर्नुभयो उहाँले अन्धकारमा पनि अगुवाई गर्नुहुन्छ। एउटा सिजनको लागि, तपाईँलाई सिकाउनको लागि परमेश्वर तपाईँको गोठालो हुनुहुन्छ। साँच्चै तपाईँको गोठालो उहाँ हो भने तपाईँलाई अन्धकारमय घाटीबाट पनि लिएर जानुहुन्छ, निश्चित बस्नुहोस्। तपाईँलाई हरियो खर्कामा लेटाउने, शान्त पानीको छेउमा लैजाने, तपाईँको अभावहरू पुरा गरिदिने, त्यो मात्रै नगरेर परमेश्वरले तपाईँलाई मृत्युको अन्धकारमय घाटी भएर लिएर जानुहुन्छ, जहाँ तपाईँले आफैलाई कन्फ्युजनको बिचमा, बिमारीको बिचमा, अभावहरूको बिचमा, विभिन्न नराम्रो अवस्थाहरूको बिचमा तपाईँले पाउनुहुन्छ त्यहाँ। तर मेरा प्रियहरू, तपाईँ अन्धकारमय घाटीमा बसिराख्नु भएको छैन। दाउदले भन्छ म अन्धकारमय घाटीबाट भएर जानु परे तापनि, हालेलुया। मेन असल कुरा चाहिँ के हो? म बिमारी थिएँ, तर बिमारीमै बसाल्नको लागि परमेश्वरले मलाई त्यो अवस्थाबाट लिएर जानुभएको थिएन। उहाँले मलाई बिमारीबाट भएर जान दिनुभयो, निकाल्नु त्यहाँबाट। जब म त्यहाँबाट निस्केँ, धेरै रोगीहरूलाई निको पार्नलाई उहाँले मलाई अभिषेक गर्नुभयो। परमेश्वरले तपाईँलाई अन्धकारमय घाटीबाट भएर लिएर जाँदै हुनुहुन्छ। यो बिमारीसँग, यो खतरासँग, यो कन्फ्युजनसँग नडराउनुहोस्। तपाईँ त्यहीँ बस्नेवाला होइन, तपाईँलाई त्यहाँबाट निकाल्दै हुनुहुन्छ परमेश्वरले। जिन्दगी रोकिए जस्तो लाग्यो होला त्यहीँ, तर त्यहाँ रोकेको होइन, तपाईँलाई उहाँले लिएर जाँदै हुनुहुन्छ। जसरी ट्रेनभित्रबाट जान्छ, ट्रेनभित्रबाट जाँदाखेरि त्यसले सुरुङको पारीको ज्योति देख्न सकेको हुँदैन, तर जब ट्रेन निस्किँदै जान्छ, पार हुँदै जान्छ, त्यसपछि पार हुने बित्तिकै त्यसले ज्योति देख्छ। अन्धकारलाई तपाईँले बिर्सिनुहुनेछ, आफ्नो शोकलाई तपाईँले बिर्सिनुहुनेछ। नडराउनुहोस्, नआत्तिनुहोस्। म अन्धकारमय घाटी भएर जानु परे तापनि डराउँदैन। बिमारीको परिस्थितिबाट, अभाव र गरिबीको परिस्थितिबाट, अशान्तिबाट, कन्फ्युजनबाट, डाउट, शङ्काहरूबाट म डराउँदिनँ। किन भन्दा यो नराम्रो अवस्थामा म छु, तर यहीँ बस्नको लागि परमेश्वरले ल्याउनु भएको होइन। उहाँले मलाई अगुवाई गरेर यसको पारी लिएर जानुहुनेछ, अन्धकारमय घाटीबाट भएर लिएर जानुहुनेछ। अब अर्को कुरा, जब परमेश्वर तपाईँ हाम्रो गोठालो हुनुहुन्छ, उहाँले अर्को कुरा के गर्न चाहनुहुन्छ म पढेर सुनाउन चाहन्छु तपाईँलाई। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। लट्ठी र लौरोले कसरी सान्त्वना दिन्छ? अब सुन्नु, भेडा चराउने लट्ठी इजरायलको परम्परा अनुसार यस्तो हुन्छ, यस्तो गरेर। अनि जब भेडा नराम्रो बाटो लाग्छ त्यसलाई यस्तो गरेर त्यसको घाँटीमा अड्काएर अनि तान्ने हो मालिकले। त्यो गोठालोले भेडा मेरो नराम्रो बाटो गयो भने त्यसलाई लट्ठीले अड्काउने यस्तो गरेर, अनि घाँटी समातेर यसरी अड्काएर त्यसलाई तान्ने हो। अनि भेडा र बाख्रा छुट्याउनको लागि पनि लट्ठी प्रयोग गरिन्छ। भेडालाई पिटेर यता लखटिन्छ, बाख्रालाई पिटेर यता लखटिन्छ, भेडाहरू यता जाऊ बाख्राहरू उता जाऊ भनेर लट्ठीले। उहाँको लट्ठी र लौरोले सान्त्वना दिन्छ भनेको के थाहा छ? जब परमेश्वर तपाईँको गोठालो हो नि, तपाईँले नराम्रो कुराबाट सान्त्वना पाउनुपर्छ। दाउदले मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म डराउन्न भन्छ, हिम्मत राख्छु भन्छ। नराम्रो कुरामा पनि हिम्मत छ, जोस छ, विश्वास छ। त्यस्तै अर्को नराम्रो कुरामा पनि तपाईँले भरोसा गर्नुपर्छ। त्यो के हो? परमेश्वर तपाईँको अगुवा हो भने उहाँले तपाईँको जीवनबाट मान्छेहरूलाई काट्नुहुन्छ, छिउल्नुहुन्छ। कति मान्छेहरू जो तपाईँलाई राम्रो लाग्यो होला, तर परमेश्वरलाई त्यो व्यक्ति राम्रो लागेन तपाईँको जीवनमा, उहाँले हटाइदिनुहुन्छ। लट्ठी चलाउनुहुन्छ आफ्नो, र लट्ठीले दुई दुई लट्ठी उनीहरूलाई हान्नुहुन्छ, दुई लट्ठी तपाईँलाई हान्नुहुन्छ, तपाईँलाई यता फट्काइदिनुहुन्छ, उनीहरूलाई उता फट्काउनुहुन्छ। उहाँको लट्ठी र उहाँको लौरोले तपाईँलाई सान्त्वना दिन्छ। दाउदले कसरी सान्त्वना पायो? ओहो, मेरो जीवनबाट यो मान्छेलाई निकालिदिनु भयो, त्यो मान्छेलाई निकालिदिनु भयो, भेडाहरूलाई छुट्याउनु भयो, बाख्राहरूलाई छुट्याउनु भयो, तर यो कुराले मलाई सान्त्वना दिन्छ भन्छ। किन भन्दा तपाईँ मेरो साथमा हुनुहुन्छ। परमेश्वर तपाईँको साथमा हुनुभएको, परमेश्वर तपाईँको गोठालो हुनुभएको चिन्हहरूमध्ये एउटा चिन्ह यो पनि हो, उहाँले नराम्रो व्यक्तिहरूलाई निकाल्नुहुन्छ तपाईँको जीवनबाट। तपाईँले प्रार्थना गर्नुहोस्, उहाँलाई आफ्नो अगुवा हुन दिनुहोस्, उहाँले मान्छेहरू टिपेर तपाईँको जीवनबाट टाढा टाढा लिएर जानुहुन्छ र तपाईँलाई पनि टिपेर छुट्याउनुहुन्छ। यदि उहाँ साँच्चैको गोठालो हो भने यो गर्नुहुन्छ। यदि तपाईँको लागि यो गर्नुभएको छैन भने तपाईँले परमेश्वरलाई आफ्नो साँचो गोठालो बनाउनु भएको छैन। क्रिस्चियन हुनुभयो र प्रभुको इच्छा अनुसार हिँड्नुभएको छ भने उहाँले तपाईँको जीवनबाट मान्छेहरू काट्नुहुन्छ र तपाईँलाई पनि दुई लट्ठी हानेर साइड लाउनुहुन्छ, तिनीहरूलाई पनि दुई लट्ठी हानेर साइड लाउनुहुन्छ। तपाईँको बाटो दिशा सबै बदल्नुहुन्छ, तपाईँको सङ्गत बदल्नुहुन्छ। यदि सङ्गत तपाईँले बदल्न सक्नुभएको छैन भने तपाईँले परमेश्वरलाई आफ्नो गोठालो हुन दिनुभएको छैन। अझै लट्ठी र लौरोले सान्त्वना दिन्छ। जब म क्रिस्चियन भएँ, प्रभुमा आएर प्रार्थना गर्न थालेँ, मेरो बहुत ठुलो ग्रुप थियो साथीहरूको सङ्गत। अब मम्मी बाबासँगै नभएको, मम्मी बाबासँग नभएपछि साथीहरू नै माया लाग्ने, जो साथीलाई भेटे नि भयो, जे गरे नि भयो, रोक्न टोक्नलाई मम्मी बाबा हुनुहुन्न। तर जब म क्रिस्चियन भएँ, परमेश्वरले यसरी काट्नुभयो, यसरी काट्नुभयो, मलाई एक्लै पारिदिनु भयो। मेरो दुई चारजना साथीहरू क्रिस्चियन साथीहरू बाहेक अरू कोही साथीहरू नै भएनन् मेरो जीवनकालभरि अझैसम्म। परमेश्वर साँच्चैको तपाईँको गोठालो हो भने उहाँले तपाईँलाई काट्नुहुन्छ, छुट्याउनुहुन्छ र तपाईँले सान्त्वना पाउनुपर्छ त्यसबाट। त्यो नराम्रो जस्तो लाग्छ तपाईँलाई, तर त्यसबाट तपाईँले सान्त्वना पाउनुपर्छ। किन भन्दा फ्युचरमा केही छ जुन अहिले मैले पढेर सुनाउँदैछु। त्यो अन्धकारमय घाटी पछि फेरि लट्ठी लाउनुहुन्छ, मान्छे तपाईँको जीवनबाट टाढा लिएर जानुहुन्छ, तर सान्त्वना पाउनुहोस्, खुसी हुनुहोस् त्यसमा। किन खुसी हुन भन्दैछु म तपाईँलाई, यहाँ तल केही छ म पढेर सुनाउँछु तपाईँलाई। मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिन्छ। परमेश्वरले शत्रुहरूको सामने भोज त्यति बेला तयार पार्नुहुन्छ जब तपाईँलाई अन्धकारमय घाटीबाट लिएर निकाल्नुहुन्छ र नराम्रो सङ्गतबाट पनि निकाल्नुहुन्छ, अनि उहाँले तपाईँको लागि शत्रुहरूको सामने भोज तयार पार्ने हो। तपाईँ सङ्गत छोड्न चाहनुहुन्न, नराम्रो परिस्थितिबाट भएर परमेश्वरको महिमा गर्न सक्नुहुन्न भने तपाईँको लागि शत्रुहरूको सामने भोज तयार हुन्न, बरु तपाईँको भोज शत्रुहरूले चोरेर लिएर जान्छ र परमेश्वरले सुरक्षा दिनुहुन्न।
तपाईँको आशिष दुष्ट आत्माले चोरेर लैजान्छ। तपाईँको जीवनमा हुनुपर्ने त्यो सफलता शैतानले खोसेर राख्छ, तर परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्न। तपाईँ अन्धकारमय घाटी भएर जाँदा पनि आराधना, प्रशंसा र प्रार्थना गरेको हुनु पर्यो र उहाँले जब आफ्नो लौरो प्रयोग गर्नुहुन्छ, उहाँले भेडा र बाख्रा छुट्याउनुहुन्छ, तपाईँको सङ्गत छुट्याउनुहुन्छ, तपाईँको साथीहरूबाट तपाईँलाई छुट्याउन चाहनुहुन्छ, तपाईँले स्वीकार्नु पर्यो। यदि सङ्गत छोड्न सक्नुहुन्न, नराम्रो सङ्गत छोड्न सक्नुहुन्न भने तपाईँको शिरलाई त्यसले अभिषेक गर्न सक्नुहुन्न। उहाँले अभिषेक गर्नुभन्दा पहिला छुट्याइन्छ। म फेरि भन्दैछु, अभिषेक गर्नुभन्दा पहिला छुट्याइन्छ। परमेश्वरले दाउदको धेरै दाजुभाइहरूलाई बोलाउनु भयो र ती सबैमध्ये दाउदलाई छुट्याउनु भयो र त्यसलाई अभिषेक गर्नुभयो सामुएल अगमवक्ताद्वारा। परमेश्वरले आफ्नो 12 चेलाहरूलाई प्रेरित भनेर अभिषेक गर्नको लागि पुरै भिडबाट त्यो 12 चेलाहरूलाई छुट्याएर निकाल्नुभयो र अभिषेक गर्नुभयो। प्रभु येशूले जब इजरायलको पहिलो राजा चुन्दै हुनुहुन्थ्यो, अगमवक्तालाई भन्नुभयो, मेरो लागि इजरायलको पहिलो राजा जो मैले चुनेको छु त्यो साउल हो, साउललाई छुट्याऊ र त्यसलाई अभिषेक गरेर साउललाई छुट्याएर लिएर आउनुहुन्छ परमेश्वरले र त्यसलाई त्यसको शिरमा तेल अभिषेक गरिन्छ, तेल खनाएर अभिषेक गरिन्छ। हरेक व्यक्ति जसलाई छुट्याइन्छ त्यसपछि मात्र अभिषेक पाउँछ त्यसले। महान काम गर्ने अभिषेक, महान व्यक्ति बन्ने अभिषेक। सेवकाईको कुरा मात्रै गरेको होइन, तपाईँको बिजनेसमा, तपाईँको हरेक कुराहरूमा परमेश्वरले तपाईँलाई महानता दिन चाहनुहुन्छ र सक्नुहुन्छ पनि दिन, तर त्यसको लागि उहाँले छुट्याउनुहुन्छ त्यो फोहोर फोहोर बोल्नेहरूबाट, त्यो नराम्रो काम गर्नेहरूबाट, त्यो व्यक्तिहरूबाट जो तपाईँको लागि राम्रो लाग्छ तपाईँलाई, तर परमेश्वरलाई राम्रो लागेन र उहाँले तपाईँलाई छुट्याउन चाहनुहुन्छ। उहाँले छुट्याउन चाहेको व्यक्तिहरूबाट छुट्टिनुहोस्, जसले तपाईँभित्रको पवित्र आत्माको आगो निभाउँदैछ त्यो व्यक्तिहरूबाट छुट्टिनुहोस् र परमेश्वरले तपाईँलाई अझ बढी अभिषेक गर्नुहुन्छ र शत्रुहरूको सामने भोज तयार पार्नुहुन्छ। शत्रुहरूको सामने भोज तयार हुँदैन अन्धकारमय घाटीमा तपाईँले हार मान्नुभयो भने। शत्रुहरूको सामने भोज तयार हुँदैन यदि तपाईँले आफ्नो साथीहरूलाई जुन छोड्नु पर्ने हो तिनीहरूलाई छोड्नु भएन भने। र लास्ट कुरा, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र म परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु। हालेलुया, आमेन। यो सबै गरिसकेपछि जीवनभरिको लागि 100% तपाईँ नमर्दासम्मको लागि, तपाईँको लाइफस्टाइल यस्तो छ भने तपाईँ नमर्दासम्मको लागि परमप्रभुको भलाइ र करुणा जीवनभरि तपाईँको पछि लाग्छ। जीवनभरि तपाईँको पछि मात्रै नभएर तपाईँको पुस्ता पुर्खाहरूमाथि, तपाईँको पुस्ता जुन जन्मिनेवाला छन्, भविष्यमा आउने नाति पनातिहरूको लागि पनि परमेश्वरले त्यो करुणा, त्यो भलाइ प्रकट गर्नुहुन्छ जीवनभरि। तर सुरुमा के गर्नु पर्यो? परमेश्वरलाई आफ्नो गोठालो बनाउनु पर्यो र उहाँलाई अघि अघि हिँड्न दिनु पर्यो। परमेश्वर गोठालो भएको कारणले उहाँले तपाईँलाई हरियो खर्कामा लेटाउनुहुन्छ, तपाईँको आवश्यकताहरू पुरा गर्नुहुन्छ, तपाईँलाई उहाँले शान्त पानीको छेउमा लिएर जानुहुन्छ। तर उहाँ जसले शान्त पानीको छेउमा लैजानुहुन्छ उहाँले नै मृत्युको अन्धकारमय घाटी भएर पनि लिएर जानुहुन्छ। जब मृत्युको अन्धकारमय घाटी भएर तपाईँ जानुपर्छ त्यति बेला नआत्तिनुहोस्, परमेश्वरलाई नसराप्नुहोस्, विरोध नगर्नुहोस्, उहाँको मौन बस्नुहोस्, शान्त बस्नुहोस् र परमप्रभुको आराधना गर्नुहोस् र उहाँले तपाईँको जीवनमा आफ्नो लट्ठीहरू प्रयोग गर्नुहुन्छ। लट्ठी प्रयोग गरेर तपाईँलाई नराम्रो व्यक्तिहरूबाट छुट्याउनुहुन्छ। हो, त्यो व्यक्ति राम्रो होला, आफ्नो लागि राम्रो छ, आफ्नो डेस्टिनीको लागि राम्रो छ, तर तपाईँको लागि, तपाईँको डेस्टिनी, तपाईँको भविष्यको लागि नराम्रो होला। यसकारण परमेश्वरले तपाईँहरू दुईजनालाई, तपाईँ ग्रुपलाई छुट्याइदिनु भयो। छुट्याउँदाखेरि स्वीकार्नुहोस् र त्यसपछि शत्रुहरूको सामने भोज तयार हुन्छ र त्यसपछि तपाईँको शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। र यो सबै गरिसक्नुभयो भने नि परमेश्वरले तपाईँलाई जीवनभरि करुणा र भलाइ दिनुहुन्छ। भजन सङ्ग्रह 23 त्यति सजिलो छैन जति सजिलो हामीले सोच्छौँ। भजन सङ्ग्रह 23 को रहस्य यो हो जुन मैले तपाईँलाई आज भन्दैछु। परमेश्वरले तपाईँलाई तेलले अभिषेक गर्न चाहनुहुन्छ, तपाईँको शत्रुको सामने भोज तयार गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई जीवनभरि करुणा र भलाइ दिन चाहनुहुन्छ र सदा सर्वदा आफ्नो घरमा स्वर्गीय वासस्थानमा बास दिन चाहनुहुन्छ। तर हामीले सुरुमा के गर्नु पर्यो? सुरुमा हामीले परमेश्वरलाई गोठालो बनाउनु पर्यो र उहाँलाई अघि अघि हिँड्न दिनु पर्यो, हामी उहाँको पछि पछि हिँड्नु पर्यो। दोस्रो कुरा, उहाँले हरियो खर्कामा लेटाउनुहुन्छ, शान्त पानीको छेउमा लैजानुहुन्छ, उहाँले हाम्रो आवश्यकताहरू पुरा गर्नुहुन्छ। यो थाहा हुँदा हुँदा हामीलाई यो पनि थाहा हुनुपर्छ, त्यही आवश्यकता पुरा गर्ने परमेश्वरले अभावमा र मृत्युको अन्धकारमा घाटी भएर पनि लिएर जान सक्नुहुन्छ र जानु परे तापनि म डराउँदैन, म उहाँमाथि भरोसा गर्छु, उहाँको आराधना गर्छु, उहाँलाई प्रार्थना गर्छु। यो निर्णय गर्नु पर्यो र उहाँले जब लट्ठी प्रयोग गर्नुहुन्छ, उहाँले लट्ठी प्रयोग गर्दाखेरि नराम्रो व्यक्ति, नराम्रो अवस्थाहरूबाट हामीलाई निकाल्न चाहनुहुन्छ र हामी निस्किनुपर्छ त्यहाँबाट। र अर्को कुरा, त्यसपछि उहाँले शत्रुको सामने भोज तयार पार्नुहुन्छ। त्यसपछि उहाँले हाम्रो लागि तेलले अभिषेक गर्नुहुन्छ हाम्रो शिरलाई र हाम्रो कचौरा भरिएर पोखिन्छ र हामी निश्चय नै उहाँको करुणा र भलाइ जीवनभरि आफ्नो पछि लागिरहेको देख्नेछौँ। हाम्रो जीवनमा मात्रै नभएर हाम्रो पुस्ताहरू, हाम्रो पुर्खाहरूको पनि। र अर्को कुरा, परमेश्वरको घरमा स्वर्गमा हामी सदा सर्वदा बास गर्नेछौँ यदि हामीले यो गर्यौँ भने। परमेश्वरको महिमा होस्। मलाई आशा छ तपाईँले भजन सङ्ग्रह 23बाट यो कुरा बुझ्नुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर, तपाईँको नाउँको जय होस्। हे प्रभु, हामीलाई अनुग्रह दिनुहोस् र हामी तपाईँको असल छोराछोरी बन्न सकौँ। तपाईँ हाम्रो असल गोठालो हुनुभए चाहिँ हामी तपाईँको पाइलो पछ्याउँ र येशूको नाममा यी सबै कुराहरू तपाईँको वचनअनुसार हाम्रो जीवनमा पुरा होस् र हामी निश्चय नै हाम्रो जीवनको अन्त्य समय हामी तपाईँको करुणा र भलाइ देखाउँ र जीवनभरि हामी तपाईँको स्वर्गीय वासस्थानमा तपाईँसँगै बास बस्न सकौँ। परमेश्वर, येशूको नाउँमा तपाईँको राज्य हाम्रो जीवनमा अझ बढाउनुहोस् र तपाईँको इच्छा पुरा गर्नुहोस्। धन्यवाद येशू। येशू प्रभुको सामर्थ्य नाममा माग्दछौँ। आमेन, आमेन।